दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
भन, यो साडी मध्ये तिमीलाई कुन चाहिँ मन पर्यो?
मलाई के थाहा?
आफूलाई कस्तो मनपर्छ तिमीलाई थाहा हुँदैन त?
म त निम्तो दिन आएको बा।
ए, कसको?
बहिनीको बिहे गर्न लागेँ बा मैले।
मायाको?
माया त्यता आएकी छिन्?
छैन, किन र?
यहाँ पनि छैन, हेर्नु न।
कहाँ चाहिँ गइछिन् त?
के लेखेको रहेछ र रुद्र सर?
म धेरै टाढा जाँदैछु।
धेरै टाढा पुगेको छैन होला सर, जाउँ खोज्न।
जाम जाम।
ल है ल, अब शुभ लग्न पनि सकिन आँटिसक्यो, सुरु गरौँ है विवाह। ल अब बेहुलाले बेहुलीलाई यसो टिका लगाइदिनु त ल। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। ल ओम मङ्गलं भगवान्।
बुढा, ए बुढा, कस्तो डाँडामाथि घाममा उन्जेल भुसभुसी निदाइरह हो? निन्द्रा पनि कति लागेको यिनीलाई। बुढो, ए बुढो।
ए मङ्गली, कति करायो के, कस्तो मिठो सपना देखिरहेको थियो।
8 बजेसम्म सुतेर सपना देख्ने मन मलाई पनि छ। ऊ सुनेनौ, भैँसी कराएको कराइछ, भैँसीलाई ल्याएर खुवाउने पहिला।
ल ल, मै जाउँला घाँस काट्न, त बाहिर जाँदै गर, म आउँछु।
ल ल, छिटो आउनु। होइन, कति बेर लाउनु भएको, छिटो आउनु, भैँसीले दाम्लो चुडाउनु लागिसक्यो।
आउँदैछु त।
आज त घाम पनि माथि नै आइसकेछ, कस्तो निद्रा लाग्यो।
अँ, आज मात्रै घाम माथि आएछ, हिजो जस्तो तल तल जान्थ्यो होला होइन? के भन्नु, 8 बजे उठेर घाम माथि आएछ अरे। यही दाउराले ड्याम्मै हानौँ जस्तो कुरा गर्छ।
मङ्गली, खानाको बन्दोबस्त गर है। के गर्ने, आज उठ्न ढिला भइहाल्यो, म घाँस लिएर आउँछु।
ल ल, धेरै सिकाइरहनु पर्दैन। अघिको दाउरा मैले खाना पकाउनै ल्याएको, बरु छिटो गएर घाँस काटेर लिएर आउनु। त्यो भैँसी कराएर दिक्क लगाइसक्यो मलाई।
मेरो त सातो लिन्छ हो यसले, कति छुची छ भने यो मङ्गली।
ए
ओहो काका नमस्कार।
नमस्कार हो, नमस्कार। अनि कता टाढै हिँडेको?
त्यहीँ तल बजारमा आमाको लागि दोस्रो खाना लिन जान लाग्यो काका।
होइन के भन्छ दोस्रो खाना कुरो अलि बुझिनँ नि मैले।
ल हेर्नुहोस् न, अब पहिलो खाना भनेको हामीले खाने दाल भात तरकारी, जुन बाँच्नलाई खानै पर्छ। अब दोस्रो खाना भनेको औषधि, अब यो नखाइकन त अबको दिनमा बाँच्नै गाह्रो हुने भयो, त्यही भएर दोस्रो खाना भनेको काका।
तेरो कुरा पनि सही हो। अब औषधि बिना चाहिँ नबाँचिने पो भयो त। एक मुठी औषधि बिहान मुखमा हाल्यो अनि हिँड्यो, नत्र कहाँ यसरी हिँड्न सकिन्छ र।
ल काका जान्छु म, उता आमाको औषधि पनि सकिरहेछ, उहाँलाई खुवाउनु नि पर्छ लिएर। अहिलेलाई गएँ है।
ल ल ल ल ल ल। ए सुन त प्रकाश,
भन्नुहोस् न काका।
ए तैँले औषधिको कुरा गरिहालिस्, मैले पनि भसक्कै बिर्सिरहेँ। मेरो पनि घरमा प्रेसरको औषधि सकिरहेको थियो। अब त तल औषधि किन्न जान्ला भनेर भनिस्, मलाई पनि त्यो 2-3 पाटा औषधि किनेर ल्याइदिएन, म पैसा पनि दिन्छु।
होइन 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 काका, पर्दैन पर्दैन, छोडिदिनु।
ल खल्ती त बाहिर पो आएछ त, पैसा हाले जस्तो पनि लागेको थियो, खै के हो के हो, बाटोमा पो खस्यो कि। ल ठिकै छ है त, ल
हुन्छ काका छोडिदिनु, म लिएर आइहाल्छु नि है।
ल गएर आइहाल।
ल हस् नमस्कार।
ल ल ल ल नमस्ते नमस्ते। ल।
ए रेडी भइसक्नु भएको?
आज प्रिन्सिपलले छिटै बोलाएको छ, म जान्छु, तिमी पनि रेडी भएर आउनु है।
ए त्यही विद्यार्थीको प्यारेन्ट्स बोलाएको भएर तपाईँलाई छिटो बोलाउनु भएको होला।
होला सायद। अब आजकलको बच्चाहरू न प्यारेन्ट्सले भनेको मान्छ न टिचरले नै भनेको मान्छ।
मलाई पनि स्कुल निस्किन हतार हुन्छ, म पनि छिटो छिटो खाएर तयार भएर निस्किन्छु।
हुन्छ, आमाले कुन बेला खानुहुन्छ? प्रायः जसो त आमाको ढिलै खाने बानी छ।
फेरि आमाले नखाई कसरी मैले खानु?
तिमी काममा जाने मान्छे, आमा घरमै बस्ने, फेरि आमाको त्यस्तो साँगुरो सोच पनि छैन। त्यही भएर तिमी खाना खाएर तयार भएर स्कुल निस्किँदा हुन्छ। ल म जान्छु है त।
ल ल।
टुल्के दाई, टुल्के दाई, टुल्के दाई,
साँच्ची त्यो माया के गर्दै होली? बिहे गरेर गएपछि त एकल फोन पनि गरेकी छैन। मनै मान्दैन, एकचोटि आफैले फोन गर्नु पर्ला।
के छ, सन्चै छैस्?
सन्चै छु दाइ, अनि तपाईँलाई कस्तो छ?
मलाई नि ठिकै छ। दाइलाई सम्झिन पनि छोडिहालिस्।
त्यस्तो होइन दाइ, साँच्ची हाम्रो श्रेया स्कुल आएकी छैन नि त। किन र दाइ, सन्चो छैन कि क्या हो?
होइन, मामाको घरमा बसेर पढ्छु भनेर रहर गरी उतै पठाइदिएको। मैले त कुरै कुरामा भुसुक्कै सोध्न बिर्सेछु। साँच्ची ज्वाइँ साहब आमा सन्चै हुनुहुन्छ नि?
सबैजना सन्चै हुनुहुन्छ दाइ। ज्वाइँ त अघि नै स्कुल निस्किसक्नुभयो, म पनि स्कुलै जान आँटेकी हो। अहिले राख्छु नि है दाइ, हतार छ।
ल ल नानी, यसो बेला बेलामा सम्झिँदै गर है।
मेरो दाइलाई सम्झिन्न होला त मैले, अहिले अलिकति काम धेरै भएको भएर बिजी भएको मात्र हो। ल दाइ, अहिले राख्छु।
जे होस्, खुसी नै छे जस्तो छ मेरो बहिनी।
आहा, आज चियामा के हालेर पकायो है नानी, कति मिठो, खाइरहँ जस्तो।
केही मिसाएको छैन काका। अरू बेला जस्तो बनाउनु आज पनि त्यस्तै बनायो, तपाईँलाई किन यस्तो लागेको नि?
साउनी, मलाई दुई प्याकेट चाउचाउ दिनु। ए काका पनि यहीँ हुँदो रहेछ।
म पनि यही छु। ए सम्झना नानी, अर्को एक कप चिया बनाउँदा हाम्रो मोहन बाबुलाई।
ए होइन होइन, पर्दैन काका, मैले यो चिया खान छोडेको धेरै भयो काका। स्वास्थ्यलाई राम्रो पनि गर्दैन अनि चिया खान नि मन लाग्दैन।
नखाने भन्ने पनि हुन्छ म भाटामा आएर। ए बनाऊ बनाऊ नानी।
अनि काकी घरमा हुनुहुन्न र तपाईँ यहाँ चिया खान आइपुग्नु भएको?
अँ, काकी घरमा छैनन्, अनि हामी यहाँ आएर चिया नखाइदिएपछि यी सम्झना नानीको व्यापार कसरी चल्छ त, होइन त?
त्यो पनि हो काका। ल यो दुईवटा चाउचाउ खातामा लेख्नु। ल काका, हतार पनि छ, अब भरे भोलितिर बसेर कुरा गरौँला है काका।
ल ल ल, अब सँगै बसेर चिया खाउँ भनेको मानेनौ।
हस्।
ल ठिक छ, जाऊ ल।
आमा, खाना बनाएर राखिदिएको छु, तातै खानु है। मलाई स्कुल जान हतार भइसक्यो, मैले खाना दिन पनि भ्याइनँ, हजुर खानु न है।
अनि तिमीले खायौ त?
हजुर मैले खाइसकेँ, म जान्छु अहिले।
ल ल जाऊ। कस्तो जमाना आयो हेर त। उहिले उहिले सासूहरूलाई नखुवाई उनीहरू खान्थेनन्, अहिले उनीहरूले खाएर आमा खाना राखिदिएको छु खानु है तात्तातै, मलाई स्कुल जान ढिला भयो भन्छन्। कसैले नखाएको जागिर खाकी। दुवैजनाले किन जागिर खानु पर्यो होला? बुहारी भएपछि त घरै बसेर घरै काम गरे भइहाल्थ्यो नि।
ल अब चुपो लाएर बस, तँ कराइस् भने फेरि उता मङ्गलले कराउँछ मलाई।
हेर कति सोझा छन् मेरा बुढा। यस्तो सोझो बुढालाई पनि मैले कति दुःख दिएँ।
ल मङ्गली, भैँसीलाई घाँस हालिदिएको छु, अब त्यो पनि कराउँदैन, तँ पनि नकरा है।
ल त्यति साह्रो अबुझ त म पनि कहाँ छु र। ल ल छिटो हात गोडा धोएर आउनुहोस्, म खाना पस्किन्छु। अनि तल बेसीतिर जाने होइन आज?
ए हो त, म त कस्तो भुसुकै बिर्सेको। ल
माया स्कुल जान लाग्यो कि?
हजुर दाई, हजुर चाहिँ कता गएर आउनु भएको नि?
ए बजारतिर गएर आएको।
ए साँच्ची दाई, अनि आमालाई कस्तो छ? बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, म त भेट्न आउन नि पाएको छैन हेर्नु न।
अहिले ठिकै छ, त्यस्तो आत्तिहाल्नु पर्ने छैन। औषधि चाहिँ सधैँ खुवाइरहनुपर्छ।
अनि हजुरको बहिनी चाहिँ कता छिन् नि आजकल?
सहरमा बसेर पढिरहेको छिन्, यो महिनामा पढाइ पनि सकिन्छ, त्यसपछि गाउँै आउँछिन्।
ल राम्रो भएछ, अब यहाँ आएपछि भेट्नुपर्छ।
तिमीले नि पढेर राम्रो काम गरिरहेको छौ नि, अब बहिनीले के गर्छ कुन्नी। ल तिमीलाई पनि स्कुल जान हतार भयो होला, तिमी पनि जाऊ, म पनि घरतिर जान्छु।
हस् दाइ हस्।
फुपू पनि घर गइहाल्नुभयो, बहिनी पनि बिहे गरेर दिइहाल्यो, सुन्ने लागिरहेछ घर पनि आजभोलि त।
के गर्नु, सुन्ने त मलाई पनि लागेको छ नि। छोरीलाई पनि मामा घर नजा भनेको मानिन।
ए काकी, खाना खानुभयो?
भर्खर बाहिर गएर आएको, काका पनि छैन, अब बनाएर खान्छु बिस्तारै। तिम्रो काका पनि कहाँ हराउँछ हराउँछ, एकछिन घरमा बस्ने होइन।
अब काकालाई गफ गर्ने मान्छे पाउनुभयो भने दिन गएको पत्तै हुँदैन। कोही गफ गर्ने मान्छे पाउनुभयो होला, गफै हानिराख्नु भयो होला नि, आइहाल्नुहुन्छ नि।
अँ आउँछन् होला नि। अनि कोदाली बोकेर कता नि दुईजना?
अब यसो बाली लगाउने बेला भयो, बर्खा पनि लाग्यो, बेसीतिर झरेको काकी।
हाम्रो नि सुरु गर्नुपर्ने, बुढोको अट्टोपट्टो छैन।
अब काकाले सोच्नु भएको होला नि, किन पिर गर्नुहुन्छ। ल हामी लाग्यौँ।
ल ल जाऊ।
खाना चाहिँ बनाएर खानु है काकी।
हुन्छ हुन्छ।
अब चिया धेरै नखानु काका, बिहानदेखि अहिलेसम्म 12 कप भइसक्यो, चियाले पनि स्वास्थ्य राम्रो हुँदैन।
एक दिन मरेर जाने हो जिन्दगी। आजकल त यो ज्यानको माया लाग्नु पनि छाडिसक्यो हौ सम्झना।
होइन, किन र के भएको छ काका तपाईँलाई?
अब भएको त केही छैन।
काका यी तपाईँको औषधि ल्याइदिएको छु, अब घरतिरै गएर दिउँ कि भन्ठानेको, हजुरलाई यहीँ देखेँ, अब यहीँ भेट भइहाल्यो, त्यसैले यहीँ दिएँ।
ल धन्यवाद प्रकाश बाबु। म त घर जानु पनि पाएको छैन, पैसा पनि छैन, भरे भोलितिर मिलाएर दिन्छु। केही गरी मैले बिर्सेँ भने पनि सम्झाउने, फेरि काकाले दिएन भनेर भन्न पाउँदैनौ नि फेरि।
अब खासमा त यदि जाब औषधिको पैसा नदिँदा पनि हुन्छ काका, पर्दैन।
त्यसो भन्नु हुँदैन, मान्छे भइसकेपछि अर्काको एक सुको पनि खान हुँदैन, अर्काको धनले पोल्छ।
काका बरु भोक भोकै बस्नुहुन्छ, अरूको एक पैसा नि खानुहुन्न।
ल प्रकाश बाबु बस, चिया खाने होइन त?
ल ल हस् खाउँ,
सम्झना नानी उसलाई पनि चिया एक कप बनाएर ल्याइदिइहाल्नु न, मिठो यस्तै गरी।
ल हस्।
अनि प्रकाश बाबु के छ त खबर?
हजुर
औषधि किनेर ल्यायो, आमा धेरै नै बिरामी हुनुहुन्छ के हो?
अब यस्तै छ नि काका, बुढेसकालले लगाइसक्यो, अब कहिले बिरामी हुनुहुन्छ, कहिले निको भए जस्तो नि हुनुहुन्छ, अब यस्तै हो।
खास भएको चाहिँ के रहेछ?
अब के हुने नि काका, अब त्यही त हो नि, दम प्रेसर त्यस्तै।
प्रेसर, मुटुको पनि प्रेसर थियो अरे हो?
हजुर हजुर, अलिअलि मुटुको प्रेसर अब पहिला पनि धेरै गाह्रो भएको थियो। अब त्यही तपाईँलाई थाहा छ, रुद्र सरले र अनि हाम्रो टुल्के दाईले धेरै सहयोग पनि गर्नु, बचाउनु भयो।
बचाउनु भयो, हस्पिटलसम्म लग्यो, थाहा छ मलाई, सबै थाहा छ मलाई, सबै थाहा।
हो अहिले पनि त्यस्तै भइरहेछ।
कहाँ मात्र गएको होला यो बुढा? न घरमा बस्ने टुङ्गो छ, न खाने टुङ्गो छ, न यताउति काम गर्ने टुङ्गो छ।
ल यो त आइसकिन्छ त,
आउनु परेन र, भोक लागेको छैन? घरमा बसेर यसो खाना पकाएर बसेको भए हुन्थ्यो नि।
त्यही भोक लाग्यो, गुलियोले भोक हराउँछ भनेर पसलमा चिया खाएर बसेको,
हेर न भनेको टाल, त्यहाँ चिया खाएर बस्नु सातो घरमा आएर यसो खाना पकाएको भए हुन्थ्यो नि।
त्यही नसकेर त गएको नि, सकेको भए त बनाएर बसिहाल्थेँ नि, तैँले भनिराख्नु पर्छ र?
बेहोरा देख्दा त कुटेर लहटाउँ जस्तो लाग्छ, तर के गरौँ, माया लाग्छ। खाना बनाएर दिने म नभएको भए के गर्थ्यो होला यिनले।
त्यो त के थाहा, त्यो थाहा पाउनु त तँ नहुनु पर्छ नि।
हे भगवान, कस्तो रुखो पोइ पाएछु मैले त।
पाएछु होइन आइछु भन्न, तै होइन मसँग पछि पछि आउने।
यस्तासँग के कुरा गर्ने?
हेलो, अनि बा कतिखेर पुग्नुभयो? काका काकीलाई पनि सम्झेको छ भनिदिनु, अनि रमाइलो गर्नु, समयमा दबाई खानु होला नि फेरि। ल बा, अहिलेलाई फोन राखेँ है त।
बा पुग्नु भएछ?
पुग्नु भएछ। कति वर्षपछि जन्मघर जानुभएको छ, बा त कति खुसी हुनुहुन्छ कति। यता बसाइ सरेर आएपछि पहिलोचोटि जानुभएको, खुसी नहुने त कुरै छैन। लक्ष्मी, किन टोलाको? जन्मघर भन्दा बित्तिकै माइतीको याद आयो हो?
हो नि, जन्मघर भन्न बित्तिकै मन कटक्क भएर आयो। बरु जाउँ न, तपाईँ पनि विदेशबाट आएदेखि ससुराली जानुभएको छैन। बा आमालाई पनि भेटेर आम, खुसी हुनुहुन्छ, मेरो पनि माइती जाने रहर पुरा हुन्छ।
अहिले होइन, 2-4 दिन पछि जाउँला नि, अहिले बा पनि घरमा हुनुहुन्न।
हस्।
अलि एकछिन थकाइ मार।
साँच्ची माया नानीले त बिहे गरेर गएदेखि एकचोटि पनि फोन गर्नुभएको छैन। हजुरले पनि गर्नुभएको छैन?
बिहान कुरा भएको थियो।
हजुरले गर्नुभएको कि माया नानीले गर्नुभएको?
मायाले नै गरेको थियो।
यता हेरेर नढाँटी भन्नु त, फोन हजुरले गर्नुभएको कि माया नानीले?
मैले नै गरेको। के गर्ने, उसले नसम्झे पनि मनै मानेन। सानैदेखि मैले नै हुर्काएको बहिनी हो।
यस्तै त हो नि बुढो, हामी छोरी मान्छेको कर्म, एउटाको घरमा जन्मिन्छौँ, अर्काको घरमा घर गृहस्थी गर्न पुग्छौँ। खै कस्तो चलन हो, आफ्नो खुसीले बाँच्न पनि नपाइने। बाबुआमाले सानैदेखि पालेर ठुलो भएपछि पराईको घरमा सुम्पिदिन्छन्।
बिचरा खासै घरमा काम गर्ने बानी थिएन, के पो गरेकी छे। ज्वाइँले त माया गरेर राख्नु भएको त होला नि। जे जस्तो भए पनि दुःख नपाइदिए हुन्थ्यो।
नजान्ने भन्ने कोही पनि हुँदैन, परेपछि आफै गर्न बाध्य हुन्छन्। अनि त्यो बेला सिकिहाल्छन् नि। मन पराएर बिहा गरे हुन् क्या र, माया गर्नुहुन्छ होला नि ज्वाइँले पनि। केही पिर नलिनु तपाईँ।
त्यो त हो, बिहे गरेर गएपछि फोन सोन नगर्दा त कस्तो कस्तो लाग्दो रहेछ।
ऊ बेलामा मैले जानेर नजानेर के के भने भने न त्यही कुरा मनमा लिएर फोन नगर्नु भएको हो कि जस्तो पो लाग्यो मलाई त। नत्र अरू मन दुखाउने कुरा के नै भएको छ र?
साह्रै मन दुखाकी रहेछ बहिनीले।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई